धनगढी उपमहानगरपालिकाको आयोजनामा सञ्चालन भइरहेको सीप तथा रोजगार मेला अहिले धनगढीमा उत्साहका साथ अगाडि बढिरहेको छ। मेलाभित्र युवालाई आत्मनिर्भर बनाउने उद्देश्यले विभिन्न सिपमूलक तालिम सञ्चालन भइरहेका छन्। यसै क्रममा बजारमा बढ्दो माग रहेको कफी वारिस्ता तालिम पनि प्रदान गरिँदैछ। तालिममा एस्प्रेसो, क्यापुचिनो, लाटे, मोका जस्ता आधुनिक कफी बनाउने तरिका व्यावहारिक रूपमा सिकाइँदैछ। कफी वारिस्ता तालिम लिइरहेका प्रशिक्षार्थीहरू भविष्यमा रोजगारी र स्वरोजगारीको अवसर देखेर उत्साहित देखिन्छन्। तालिमले आफै केही गर्ने आत्मविश्वास बढाएको उनीहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले कफी वारिस्ता तालिम लिइरहेका केही प्रशिक्षार्थीहरूसँग कुराकानी गरेका छौँ। हेरौँ उनीहरूको प्रतिक्रिया।
नमस्ते, मेरो नाम चाहिँ आरुषि कुमारी चौधरी। मेरो चाहिँ हालको ठेगाना चाहिँ सन्तोष टोल, वडा नम्बर 2, धनगढी। अनि पछि मैले चाहिँ यो सिप तथा रोजगार मेलामा चाहिँ फर्म भरेको थिएँ, अनलाइन फर्म भरेको थिएँ र मेरो नाम चाहिँ निस्किन्छ भन्ने चाहिँ मैले आशा चाहिँ गरेको थिइनँ, किनभने धेरै जस्तो मान्छेहरूले चाहिँ फर्म भर्नु भएको थियो र मेरो नाम आउँदा चाहिँ म अति नै खुसी भएँ, किनभने मलाई होटल हस्पिटालिटी अनि यस्तै होटल इन्डस्ट्रीहरूमा चाहिँ धेरै नै इन्ट्रेस्ट थियो। मैले +2 गर्न त साइन्सबाट गरेको थिएँ, तर मेरो इन्ट्रेस्टहरू चाहिँ त्यो होटलहरूमा हुनाले चाहिँ मैले फर्म भरेको हुनाले चाहिँ बारिस्टा केही गर्छु भन्ने चाहिँ सोच थियो। त्यसैले मैले भरेको हुनाले नाम निस्क्यो, म धेरै नै खुसी भएँ र धनगढी उपमहानगरपालिकालाई चाहिँ त्यहाँबाट धन्यवाद दिन चाहन्छु, किनभने यस्तो अहिलेसम्म चाहिँ हामीले सिकेको भनेको चाहिँ एस्प्रेसो, डोपियो, अमेरिकानो, अनि पछि क्यापेचिनो र क्याफे लाटे हो।
के के सिक्नुभयो अहिलेसम्म?
अनि हामीलाई चाहिँ बारिस्टामा चाहिँ अलिक अप्ठ्यारो भनेको चाहिँ हाम्रो आर्ट हुन्छ, अरू चाहिँ सजिलो नै हुन्छ। मोक्का, स्मुदिजहरू चाहिँ बनाउन सजिलो भयो। आर्टले चाहिँ हाम्रो टाइम खान्छ अलि। अहिले हामीले सिक्ने र अहिले हाम्रो टाइम कन्ज्युमिङ भनेको पनि आर्ट नै छ। अहिलेसम्म हामीले सिकेको भनेको एउटा आर्ट छ, त्यो पनि हाम्रो फाइनल भइसक्यो। अनि अरू आर्टमा चाहिँ अहिले अब
सिकाइ प्रभावकारी भइरहेछ? सिकाइ प्रभावकारी रूपमा अगाडि बढिरहेछ?
हजुर, म्यामहरूले पनि हामीलाई राम्रोसँग सिकाइरहनु भएको छ। अनि पछि अहिलेसम्म हामीले थ्योरी क्लासहरू अनि प्र्याक्टिकलहरू पनि चाहिँ धेरै राम्रोसँग गराउनु भएको छ। अहिले हामी चाहिँ धेरै राम्रोसँग नै बुझेका छौँ।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम हरि जोशी, म गौरीगङ्गा नगरपालिकाको प्रतिनिधित्व गर्दैछु। सिप तथा रोजगार मेला धनगढी उपमहानगरपालिकाले यो जुन सञ्चालन गर्नुभयो यो चाहिँ दिगो हुनुपर्छ, मेरो चाहिँ मान्यता छ। यसलाई चाहिँ सर्ट टाइमसम्म नभएर चाहिँ दिगोसम्म जानुपर्छ। जुनसुकै राजनीतिक दल आएर पनि यसलाई चाहिँ लङ टाइमसम्म गरिदियो भने सबै सिक्ने मौका पाउँथे। तर म चाहिँ अहिले कफी बारिस्ताको स्टुडेन्ट हो, म चाहिँ सिक्दैछु। हामीले अहिलेसम्म चाहिँ 5वटा चाहिँ सिक्यौँ, जस्तै एस्प्रेसो सिङ्गल सट, त्यसपछि डोपियो, अमेरिकानो, त्यसपछि लाटे र क्यापुचिनो सिकेका छौँ। अनि त्यस
धनगढी उपमहानगरपालिकालाई के भन्न चाहनुहुन्छ यो कार्यक्रम गरेकोमा?
धनगढी उपमहानगरपालिकादेखि त म अब बयान गर्न सक्दैन, हृदयदेखि धन्यवाद गरिसकेँ। किनभने हामी जस्तो बेरोजगारलाई चाहिँ अब सिपमूलक तालिम दिएर दक्ष बनाएर चाहिँ हामीले चाहिँ फिल्डमा पठाउने जुन यो वातावरण बनाइदिनु भयो उहाँलाई विशेष विशेष धन्यवाद छ। किन हामीले यहाँबाट कफी बारिस्ता चाहिँ सिकेर चाहिँ हामीले चाहिँ धनगढीमा के व्यवसाय गर्छौँ भनेर सिकिरहेका छौँ। तर हामीले व्यवसाय गरेर पनि धनगढी उपमहानगरपालिकालाई हामी भिजिट गराउनेछौँ। यो चाहिँ मेरो हृदयदेखि धन्यवाद।
हस्, Thank you.
नमस्कार, म अनिता श्रेष्ठ, वडा नम्बर 4 धनगढी उपमहानगरपालिका 4बाट उत्तरगढी बस्छु। यो सिप मेलामा चाहिँ आज म चाहिँ बारिस्तामा चाहिँ मैले फर्म भरेर चाहिँ म बारिस्ताको सिलेक्सन भएर चाहिँ आज कार्य सिकिरहेको छु र सिक्ने क्रममा चाहिँ आज हाम्रो 15 दिन भएको छ। यो 15 दिनमा चाहिँ हामीले 5वटा आइटम सिकेका छौँ। बारिस्तामा के के आइटम बन्छ भनेको थुप्रो विधाहरू चाहिँ रहेछ। अनि त्यसमध्ये पनि हामीले सिकेको कुराहरू चाहिँ अमेरिकानो, क्याफे लाटे, क्यापाचिनो अनि मोका, अनि प्लस हामीले सिकेको कुरा चाहिँ एक्सप्रेसो र डबल सर्ट र अनि डोपियो चाहिँ हामी 5-6वटा आइटम सिकेका छौँ। त्यसमध्ये चाहिँ आज हाम्रो एकदमै राम्रो भइरहेको छ। त्यसमा काम गर्ने क्रममा, सिक्ने क्रममा चाहिँ भइरहेको कुरा चाहिँ जानकारी गराएँ।
हस्, धन्यवाद।